प्रस्तुत छ 2079 साल श्रावण महिनाको 14 गते शनिबारको दैनिक राशिफल। ओम नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्ड सम्भूतं तं नमामि शनैश्चरं। जय श्री हरि, जय श्री राधे। दैनिक झैँ म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। शनिबारको दिनमा आफ्ना इष्टदेव देवता, कुलदेव देवता, पितृदेव देवताका साथै शनिदेवको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, यही कामना यही प्रार्थना हामी गर्दछौँ। पहिलोपल्ट हाम्रो धर्म ज्योतिष युट्युब च्यानलमा हजुरहरूले भिडियो हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन, जहिले राशिफल हेर्न रुचाउनुहुन्छ भने च्यानल सब्सक्राइब गरिराख्नुहोला। सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा पनि थिचिराख्नु भयो भने हामीले ल्याएको प्रत्येक भिडियो सबैभन्दा अगाडि हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। अगाडि पञ्चाङ्ग श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुहोला। यसो गर्नुभयो भने पुरा जानकारी पनि मिल्छ। पञ्चाङ्ग खण्डमा आज कुन समय शुभ छ, कुन समय अशुभ छ, त्यसको बारेमा पनि जानकारी राखिएको छ। पञ्चाङ्ग खण्ड श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ भनेर पनि भनिएको छ। हाम्रो भिडियो हेर्दै गर्दा मन परे भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर, लाइक र कमेन्ट गरेर थप हामीलाई हौसला पनि प्रदान गरिदिन सक्नुहुन्छ। विक्रमसम्म 2079 साल श्रावण महिनाको 14 गते शनिबारको राशिफल हो यो। तदनुसार ईस्वी सन् 2022 जुलाई महिनाको 30 तारिक नलनाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु। चन्द्रमान अनुसार श्रावण शुक्ल पक्ष गुलाथवा द्वितीय तिथि आज मध्यरात्रिपछि भोलि बिहानको 1:21 सम्म, त्यस पछाडि तृतीया। अश्लेषा नक्षत्र आज बिहानको 11:56 सम्म, त्यस पछाडि मघा। व्यतिपात योग आज रात्रिको 7:40 सम्म, त्यस पछाडि बरियन। बालवकरण आज मध्याह्नको 12:44 सम्म, त्यस पछाडि कौलव। कर्कट राशिमा चन्द्रमा बिहानको 11:56 सम्म, त्यस पछाडि सिंह राशिमा श्री सूर्य कर्कट राशिमा, बृहस्पति मीन राशिमा, आनन्दादि योगमा मानस योग। चन्द्रमाको दिशा बिहानको 11:56 सम्म उत्तर, त्यस पछाडि पूर्व। चन्द्रमाको रङ बिहानको 11:56 सम्म सेतो, त्यस पछाडि रातो। वासुल पूर्व दिशामा, योगिनीको दिशा उत्तर। आज बिहानको 11:56 सम्म जन्मने बालबालिकाहरूको राशि कर्कट, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि सिंह हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:26 सूर्यास्त बेलुकाको 6:53 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बिहानको 8:49 बिहानको 10:30 सम्म काल पूर्व दिशामा रहनेछ। यमघण्टा अपराह्नको 1:52 देखि अपराह्नको 3:33 सम्म, कालबेला बिहानको 5:28 देखि बिहानको 7:09 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी राम्रो मानिँदैन। हजुरहरूले यही समयमा कतै इमर्जेन्सी यात्रामा निस्कनु पर्यो भने पनि थोरै अलिकति जल अथवा दाल खानुभयो भने मात्र राम्रो होला। आजको शुभ समयको बारेमा चर्चा गरौँ। शुभ बेला बिहानको 7:08 देखि बिहानको 8:49 सम्म, अभिजित मुहुर्त पूर्वाह्नको 11:44 देखि मध्याह्नको 12:38 सम्म। यो समयमा कुनै पनि कार्य गर्नु राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुनेछ। आज कर्कट राशिमा चन्द्रमा, साथमा सूर्य र बुध पनि रहनेछ। चन्द्रमादेखि चतुर्थ भावमा तुला राशिमा केतु, चन्द्रमादेखि सातौं भावमा मकर राशिमा शनि, चन्द्रमादेखि नवम भावमा मीन राशिमा बृहस्पति, चन्द्रमादेखि दशम भावमा मेष राशिमा राहु र मङ्गल, चन्द्रमादेखि बाह्रौं भावमा मिथुन राशिमा शुक्र। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन्, आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस, मेष राशि,
मेष राशि हुने जति पनि जन, जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन भए तापनि फेरि आज दिन ढल्किँदै जाँदा तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज बिहानको 11:56 सम्म चतुर्थ भावमा रहेको चन्द्रमा ग्रहले त्यस पछाडि पाँचौं भावमा प्रवेश गर्ने दिन हो। अब यसरी हेर्दा आज दिन ढल्किँदै जाँदा तपाईहरूका लागि समय सुधार हुँदै जानेछ। तपाईहरूमा आँट, हिम्मत र पराक्रम बढ्ने समय रहेको छ। विभिन्न सानातिना घरायसी समस्याहरूमा आफूले दौडधुप गर्नु परे तापनि यस्ता समस्याहरू बिस्तार बिस्तार हल हुन्छ भन्ने समय हो। दिनको सुरुवातमा आज पनि तपाईहरू खिन्न रहन सक्नुहुनेछ। मन ज्यादा विचलित रहन सक्ने समय दिनको सुरुवातमा चाहिँ रहेको छ। आज तपाईहरू श्रमिक वर्गले गरेको प्रयासबाट सार्थक फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। ज्ञानगुण र दार्शनिक विषयमा तपाईहरू आकर्षित हुन सक्ने समय रहेको छ।
कल्पना र भावुकतालाई व्यवहारमा उतार्न आजको दिन, आजको समय तपाईहरुका लागि राम्रो देखिएको छ। कतै डुबेको फसेको धन अप्रत्याशित ढंगले फिर्ता आउन सक्दछ अथवा त्यस्ता डुबेका धनहरूको ज्यादा तपाईहरुलाई चाहिँ स्मरण हुन सक्ने समय रहेको छ। आज टाढा रहेका आफन्तहरूबाट तपाईहरुलाई केही कुरामा सरसल्लाह मिल्न सक्दछ अथवा तपाईहरुलाई केही सहयोग पनि प्राप्त हुन सक्दछ भन्ने खालको समय रहेको छ। तपाईहरु प्रवास क्षेत्रमै बसेर आफू आफ्नो काममा निरन्तर खटिराख्नु भएको छ भने राम्रो समय हो। साथीभाइ, इष्टमित्र आदिबाट तपाईहरुलाई साथ मिल्ने समय रहेको छ। आज दिनको सुरुवातमा चाहिँ अलि बेचैनीपनाले तपाईहरुलाई सताउन सक्ने समय रहेको छ। पढाइ लेखाइमा बिस्तार बिस्तार तपाईहरुलाई चाहिँ जाँगर चल्न सक्दछ। तपाईहरुको ठाउँ अनुसार, तपाईहरुको देश अनुसार तपाईहरुले कुनै पनि कामकाजमा अगाडि बढ्दै हुनुहुन्छ, जस्तै सरकारी भए पनि अथवा प्राइभेट भए पनि तपाईहरुलाई राम्रै हुन्छ भन्ने खालको समय रहेको छ। आज विश्वास गरेका व्यक्तिबाट दिनको सुरुवातमा चाहिँ विश्वासघात हुन सक्ने समय पनि रहेको हो। तर दिन ढल्किँदै जाँदा तपाईहरुले बिस्तार बिस्तार कुनै पनि समस्यालाई सुधार गर्न सक्ने भएका कारणले गर्दा धेरै दिनको सुरुवातमा नै आफूले चिन्तित भइरहनु राम्रो हुँदैन। आफूले जे गर्नुपर्ने काम हो त्यसैमा खट्नुहोला र दुईटा काममा हात नलगाई एउटै मात्रै काममा तपाईँ अगाडि बढ्नु भए राम्रो हुनेछ। भर्खरै चिन्जान भएका व्यक्तिहरूले चाहिँ धोका दिन सक्दछन्। दाम्पत्य जीवनमा दिनको सुरुवातमा अलि केही समस्याहरू आए तापनि दिन ढल्किँदै जाँदा ती समस्याहरू हल हुन्छ। प्रेम सम्बन्धमा पनि सुधार आउन सक्ने समय रहेको छ। खानपिनमा चाहिँ अलिक कन्ट्रोल गर्नुपर्छ है, नत्र पाचन प्रणालीमा गडबड आउन सक्ने समय रहेको छ। आज पहेँलो रङको अधिक प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने हुन सक्ने सम्भावित समस्याहरूबाट तपाईहरू बच्न सक्नुहुनेछ। आज गृहिणी वर्गले तपाईहरूले अलि बढी ज्यादा दौडधुप गर्नुपर्ने समय पनि रहेको छ। अनि तपाईहरूले खेतीबालीमा लाग्ने महानुभावहरू हुनुहुन्छ भने आज अलि बढी ज्यादा व्यस्त रहने प्रयत्न गर्नुपर्छ, तपाईहरूलाई राम्रो हुन्छ। दैनिक उद्योग धन्दा बन्द व्यापारबाट राम्रो हुन्छ, लाभ मिल्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले ज्यादा आत्तिनु हुँदैन। तपाईहरूले चाहिँ अलि बढी ज्यादा खेलकुद क्षेत्रमा पनि रुचि राख्न सक्ने समय रहेको छ। आज तपाईहरूले अलि बढी ज्यादा चाहिँ आफ्ना घर परिवारका अग्रज महानुभावहरूको सम्मान गर्नुपर्ने समय हो। यसरी हेर्दा दिन मध्यम फलदायी हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, सहयोगी राशि मिथुन, इष्ट देवता भगवती दुर्गा, कार्यसिद्धि मन्त्र ओम नमः चण्डिकायै। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
टरस वृष राशि,
हजुरहरू वृष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहिरहेको अवस्था हो। दिन ढल्किँदै जाँदा फेरि चतुर्थ भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने देखिन्छ। अब यसरी हेर्दा आज पनि दिनको सुरुवातमा त तपाईहरूमा आँट, हिम्मत, पराक्रम बढ्छ भन्ने समय देखिन्छ। राम्रो नराम्रो दुवै खालका समाचार तपाईहरूले सुन्ने समय पनि देखिएको हो। आज विशेष भन्नुपर्दा तपाईहरूबाट टाढा भएका व्यक्तिहरू क्रमशः तपाईहरूतिर आकर्षित हुन्छन् भन्ने समय पनि देखिन्छ। समाजमा तपाईहरूले आफ्नो नाम राख्न सक्ने समय तपाईहरूका लागि पनि देखिन्छ। आज सामाजिक काममा तपाईहरू अगाडि बढिरहँदाखेरि तपाईहरूले अलिकति कहीँ न कहीँ खर्च गर्नुपर्ने अवस्था पनि रहेको छ। गरिब गुरुबा, दीन दुखी, असहाय आदिलाई तपाईहरूले हेर्नुपर्ने समय देखिन्छ। आज तपाईहरूले घरायसी प्रयोजनमा अलि बढी ज्यादा समय व्यतीत गर्नुपर्ने समय पनि देखिन्छ। गृहिणी वर्ग आदिका लागि दिनको सुरुवात राम्रो देखिएको छ। आज तपाईहरूले खर्च वर्चमा चाहिँ बेलुकाको समयमा कन्ट्रोल गर्नुपर्छ भन्ने समय पनि देखिन्छ। आज तपाईहरूले कतै दैनिक बन्द व्यापार आदिमा आएका विविध समस्याहरूलाई हल गर्न सक्नुहुनेछ। विभिन्न चुनौतीलाई चिर्दै लाभ लिन सक्ने समय देखिएको छ। बेलुकाको समयमा चाहिँ बोल्दा बाणीमा कन्ट्रोल गर्नुपर्छ है भन्ने समय देखिएको छ। कसैलाई निर्णय पूर्व 10 पटक सोच्नुहोला, नभए लज्जित हुनुपर्ने अवस्था रहन सक्छ। आज पति पत्नी वा प्रेमी प्रेमिकाका बीचमा बेलुकाको समयमा केही मनोमालिन्य हुने समय भए तापनि दिनको सुरुवात भने तपाईहरूका लागि राम्रो देखिएको छ। माता पिता वा घर परिवारमा अलिकति कोही ज्येष्ठ सदस्यहरू छन् भने बेलुकाको समयमा उनीहरूको स्वास्थ्य चिन्ताले तपाईहरूलाई सताउने समय पनि देखिएको छ। तर धेरै डराइहाल्नुपर्ने, आत्तिहाल्नुपर्ने समय होइन, समस्याको हल हुनेछ। पशुपालक र दुग्ध व्यवसाय आदिका लागि राम्रो समय मान्न सकिन्छ। आज भाइ बहिनीका क्रियाकलापले पनि तपाईहरू हर्षित हुने समय देखिएको छ। कुटुम्ब आदिले तपाईहरूलाई साथ सहयोग गर्छन् भन्ने समय पनि देखिएको हो। आज तपाईहरूले गाढा निलो रङको प्रयोग गर्नुहोला, यसो गरे तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय पनि देखिएको छ। तपाईहरूले धार्मिक क्षेत्रमा अग्रसर रहने समय पनि देखिएको हो। आफ्नो शरीरमा भएका विभिन्न समस्याहरू तपाईहरूको स्वतः हल हुन्छ भन्ने समय हो, अथवा केही कमी कमजोरीहरू थिए भने पनि तपाईहरूलाई अलिकति ऊर्जा प्राप्ति हुन्छ। प्रवास क्षेत्र राम्रो मान्न सकिन्छ। तपाईहरू सरकारी अथवा प्राइभेट क्षेत्रमै काम गर्ने व्यक्ति हुनुहुन्छ भने पनि राम्रो समय हो। खेलकुद क्षेत्र पनि ठिक छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ गाढा निलो, शुभ दिशा पश्चिम। सहयोगी राशि कुम्भ, इष्टदेवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि,
हजुरहरू जति पनि मिथुन राशि हुने महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिनको स्थिति विचार गर्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहिरहेको अवस्था हो। तर दिन ढल्किँदै जाँदा आज चाहिँ तृतीय भावमा फेरि चन्द्रमा ग्रहले प्रवेश गर्ने देखिन्छ। आज तपाईहरूले आकस्मिक धन प्राप्त गर्न सक्ने समय पनि देखिएको हो। आफूले सोच्दै नसोचेका कुनै पनि काम धन्दा आदिमा सहभागी बन्नुपर्ने अवस्था तपाईहरूका लागि देखिन्छ। परोपकार र दान पुण्य आदिका क्षेत्रमा तपाईहरूको मन जाने समय देखिएको छ। विशिष्ट व्यक्ति आदिको साथ र सहयोग तपाईहरूलाई प्राप्ति हुन्छ भन्ने समय पनि रहन्छ। तपाईहरूले दिएको सल्लाह निकै महत्त्वपूर्ण रहन्छ। आज अरूको कार्य तपाईहरूले बनाउन सक्नुहुन्छ भन्ने समय देखिएको छ। मान प्रतिष्ठा सामाजिक मर्यादाप्रति तपाईहरूको केही न केही झुकाव रहन्छ अथवा सामाजिक मर्यादामा तपाईहरूको वृद्धि पनि हुन्छ भन्ने समय देखिएको छ। व्यावहारिक बन्न सक्नुहुनेछ। तपाईहरूमा उत्पन्न भएका विभिन्न कठिनाई आदिको सामना गर्न सक्नुहुनेछ। घर परिवारका विभिन्न समस्याहरूलाई हल गर्न सक्नुहुन्छ। तपाईहरूमा यो सक्षमता आउँछ भन्ने समय हो भने वातावरण पनि सुरम्य बन्नेछ। आज मेवा मिष्ठान्न आदि खाने वातावरण मिल्ने समय देखिएको छ। अझ दिन ढल्किँदै जाँदा बेलुकाको समयमा चाहिँ तपाईहरूमा आँट हिम्मत बढ्छ, ओज तेज बढ्छ, तर रिस रागमा पनि उत्तिकै वृद्धि हुन सक्छ। तपाईहरूले काम गर्दै जाँदा अरूले अलि ईर्ष्या गर्छन् कि भन्ने समय हो। आफूमा चिडचिडेपना पनि बढ्न सक्छ। अलि तपाईहरूले बेलुकाको समयमा चाहिँ वाद विवाद झै झगडा आदिबाट बच्ने प्रयत्न गर्नुपर्छ। कामको दायित्व थपिने समय तपाईहरूका लागि देखिएको छ। वित्तीय क्षेत्रलाई सुधार गर्न सक्नुहुनेछ। व्यापारिक लगानीका लागि तपाईहरू अगाडि बढ्दा लाभ लिन सक्नुहुनेछ। कृषि, वन, माटोसँग सम्बन्धी तपाईहरू केही काम गर्दै हुनुहुन्छ अथवा माटोसँग सम्बन्धित तपाईहरूले व्यवसाय गर्दै हुनुहुन्छ भने लाभ लिन सक्नुहुनेछ। प्रशस्त धन आर्जन गर्ने समय भएका कारणले गर्दा तपाईहरूले अलि बढी ज्यादा बन्द व्यापार आदिमा खट्ने व्यक्तिहरूलाई राम्रो हुन सक्छ। तपाईहरूले अलि बढी ज्यादा विद्यार्थी वर्ग आदिले पनि पठन पाठनमा ध्यान केन्द्रित गर्न सक्नुहुनेछ अनि लाभ पनि मिल्ने समय देखिएको छ। आज घिउ कलरको अधिक प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने विशेष तपाईहरूलाई लाभ हुन्छ, शुभ फल मिल्छ भन्ने समय रहन्छ। प्रेमी प्रेमिकाका लागि विचार गर्दा आजको समय राम्रो छ। तपाईहरूका लागि पनि खासै विविध समस्याहरू आइहाल्ने खालको चाहिँ देखिँदैन। अलि आफूले गर्ने व्यवहारलाई सुधार चाहिँ गर्नुहोला। आज तपाईहरूले कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि राम्रो समय हो भने विद्यार्थी वर्ग सहित तपाईहरू कर्मचारी वर्ग हुनुहुन्छ भने पनि शुभ दिन हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण। सहयोगी राशि सिंह, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्य बल 70% रहनेछ।
क्यान्सर कर्कट राशि,
हजुरहरू कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय विचार गर्दा आज पनि दिनको सुरुवातमा त तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो, तर दिन ढल्किँदै जाँदा भने द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा चन्द्रमा ग्रहले प्रवेश गर्ने पनि देखिएको छ। अब यसरी हेर्दा आज तपाईहरूमा नयाँ जोस जाँगर पलाउने समय देखिएको छ। आजबाट तपाईहरूका पछाडि बसेर कुरा काट्ने व्यक्तिहरू चुप लाग्ने समय पनि देखिएको छ। तपाईहरूलाई जसले खराब सोच्दै थिए उनीहरूले सही सोच्दछन् आजबाट, तपाईहरूलाई राम्रो गर्छन् आजबाट भन्ने समय रहन्छ। पारिवारिक साथ र सहयोग बढ्छ भन्ने समय पनि रहन्छ। मित्रवर्ग र बन्धुबान्धव आदिले राम्रो तपाईहरूलाई चाहिँ साथ सहयोग प्रदान गर्ने समय पनि देखिएको छ। स्वादिष्ट भोजन आदिको अनुकूलता तपाईहरूलाई मिल्ने समय देखिन्छ। कुनै भौतिक सामान खरिद गर्नका लागि आजको समय राम्रो मान्न सकिन्छ। तपाईहरूले सबैलाई समेट्न सक्नुहुनेछ भने आज कुनै पनि नयाँ ठाउँ आदिमा भ्रमणका लागि योजना बनाउन सक्ने समय देखिएको हो। अहिलेको समय र परिस्थिति अनुसार तपाईले सबैसँग घुलमिल भएर काम गरिरहँदा राम्रो हुनेछ हुन त, तर अलि तपाईहरूले स्वास्थ्यमा पनि विचार गर्नुहोला। स्वास्थ्यमा अपनाउने सावधानीलाई भने विशेष अपनाएर अगाडि बढ्दा तपाईहरूलाई राम्रै होला। आज आर्थिक पक्षमा देखिएका विविध चुनौती आदिलाई तपाईहरूले चाहिँ सामना गर्दै अगाडि बढ्न सक्नुहुनेछ। डुब्न लागेको धन फिर्ता आउने, लामो समयदेखि नबनेका काम बन्ने समय देखिएको छ। हुन त कसैलाई ऋण स्वरूप दिनुभएको छ भने अलि उठाउने प्रयत्न गरेको शुभ हुनेछ। स्वादिष्ट व्यञ्जन प्राप्त हुने समय तपाईहरूका लागि पनि देखिएको छ। स्वास्थ्यमा देखिएका केही समस्याहरूमा सुधार आउने समय तपाईहरूका लागि पनि देखिन्छ। आज तपाईहरूले अलि अग्रज व्यक्तिहरूको आशीर्वाद लिनुहोला। तपाईले हाँके ताकेको काम बन्न सक्छ भने नाम दाम र प्रतिष्ठा प्राप्त गर्न सक्नुहुनेछ। हुन त आज तपाईहरूले कुनै पनि नयाँ कामको थालनी गर्नुभन्दा पुरानै कामलाई निरन्तरता दिनु चाहिँ राम्रो हुनेछ। नयाँ चिज वस्तु किन्दाखेरि पनि आफू महँगोमा चाहिँ पर्न सकिन्छ। त्यसैले दोस्रो व्यक्तिलाई साथमा लिएर अगाडि बढ्नुभयो भने तपाईहरूलाई राम्रो हुनेछ। आज पूर्व दिशा तपाईहरूका लागि शुभ हुने दिन हो भने हलुका सिन्दुरे रङको अधिकाधिक प्रयोग गर्नुभए राम्रो हुनेछ। पूर्व दिशातिरको यात्रामा निस्कँदै हुनुहुन्छ भने तपाईहरूका लागि त्यति खराबै त नहोला। तपाईहरूले अलि नोकरी अथवा बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने लाभ लिने समय पनि देखिएको छ। कृषि क्षेत्र पनि तपाईहरूका लागि राम्रो हो। आज कृषिमा तपाईहरूले चाहिँ अलिक खटिरहँदाखेरि बेलुकाको समयमा चाहिँ थोरै आफूमा चोटपटक पर्छ कि अथवा कतै घाउ खटिराहरू आउँछ कि यसमा चाहिँ विचार गर्नुहोला। अलिकति स्वास्थ्य रहने प्रयत्न तपाईहरूले गर्नुपर्छ भन्ने समय देखिएको छ। प्रेमी प्रेमिकालाई राम्रो समय हो। विद्यार्थी वर्ग आदिलाई शुभ समय देखिन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ हलुका सिन्दुरे, शुभ दिशा पूर्व। सहयोगी राशि कन्या, इष्ट देवता नृसिंह भगवान, कार्यसिद्धि मन्त्र ओम नृसिंहाय नमः। यो मन्त्रलाई कम्तीमा पनि 16 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ।
लियो सिंह राशि,
हजुरहरू सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। तर दिन ढल्किँदै जाँदा फेरि आज चाहिँ तपाईहरूको आफ्नो राशिमा चन्द्रमा ग्रहले प्रवेश गर्ने पनि देखिएको छ। अब यसरी हेर्दाखेरि आज दिक्क लाग्दो र खराब समय तपाईहरूका लागि समाप्ति हुँदै जान्छ। तपाईहरूका इप्सित कामना दिनको अन्तिम अन्तिमतिर पुरा हुन्छ भन्ने समय रहन्छ। आज धेरै ठुला ठुला महत्वाकांक्षा त्यागेर कुनै पनि काममा अघि बढे चाहिँ तपाईहरूलाई शुभ पनि हुनेछ। हतार हतारमा आफूले कुनै पनि काम गर्ने प्रयत्न नगर्नुहोला।
आवेशमा आएर कुनै पनि काम तपाईहरूले नगर्नुहोला। सुस्त तरिकाले अगाडि बढ्दा तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय रहन्छ। आज दिनको प्रारम्भमा घरिघरि तपाईहरूको मनमा दोधारेपन उत्पन्न हुन सक्ला, तर दिनको अन्त्यमा भने तपाईहरूमा उत्साह बढ्छ, उमङ्ग बढ्छ र तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय रहन्छ। भोग विलास र रमाइलो आदिमा तपाईहरूको केही न केही खर्चमा वृद्धि हुने समय देखिएको छ। आज वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि, प्रवास क्षेत्रमै बसेर काम गर्ने महानुभावहरूका लागि चाहिँ राम्रो समय मान्न सकिन्छ। आज तपाईहरूले कुनै पनि निर्णय लिनु छ भने आफ्ना अग्रज कोही व्यक्तिहरूको सल्लाह अनुसार अगाडि बढ्दा राम्रो हुनेछ। दिनको सुरुवातमा साथीभाइ आदिले पनि तपाईहरूलाई केही न केही हौसला प्रदान गरे तापनि धेरै ठुलो सहयोग नै गर्छन् है भनेर चाहिँ तपाईहरूले आशामा नबस्नुहोला। आज आफ्नै बलबुतामा कुनै पनि काम गर्ने प्रयत्न गरेको राम्रो हुनेछ। स्फूर्ति र उमङ्गको दिनको सुरुवातमा कमी पनि हुन सक्छ। आज दिनको सुरुवातमा आफूले बोल्दा बाणीमा पनि कन्ट्रोल चाहिँ गर्नै पर्छ। झै झगडा आदिबाट बच्नुपर्ने समय तपाईहरूका लागि देखिएको हो। आजको दिनमा तपाईहरूले सेतो रङको अधिक प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने अशुभतामा कमी हुन्छ, तपाईहरूको शुभतामा वृद्धि हुँदै जान्छ। आज धन सङ्ग्रहका क्षेत्रमा पनि केही बाधा देखा पर्न सक्ने समय रहेको छ। दिनको सुरुवातमा दैनिकीमा केही न केही खर्च पनि बढ्न सक्छ। घरायसी कुनै पनि चिजवस्तुहरू आफूले किन्नुपर्ने अवस्थाहरू रहन सक्छ। आज तपाईहरूले दैनिक बन्द व्यापार आदिमा खटिरहने व्यक्ति हुनुहुन्छ भने दिनको अन्तिम अन्तिमतिर चाहिँ सामान्य लाभ लिन सक्नुहुनेछ। विद्यार्थी वर्ग आदिले पनि त्यसै त्यसै आफू मलिन भएको महसुस गर्नुहुनेछ। भुलक्कड बानीले सताउन सक्छ। छिटै केही कुराहरूलाई याद पनि गर्न सकिन्छ भने बिर्सिहाल्छ भन्ने समय रहन्छ। आज तपाईहरूको मन पनि चञ्चल रहने समय हो। खेलकुद क्षेत्र सामान्य हो। आज तपाईहरूले अलि बढी ज्यादा प्रेमी प्रेमिकाले बाणीमा कन्ट्रोल गरेको शुभ होला। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ सेतो, शुभ दिशा उत्तर, सहयोगी राशि मिथुन, इष्टदेवता धर्मराज, कार्यसिद्धि मन्त्र ओम धर्मराजाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 50% नै रहनेछ।
भर्गो कन्या राशि,
हजुरहरू कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा नै दिनको सुरुवातमा चन्द्रमा ग्रह रहने दिन हो। तर दिन ढल्किँदै जाँदा भने 12औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने समय पनि देखिन्छ। अब यसरी हेर्दा तपाईका पछाडि बसेर कुरा काट्ने शत्रुहरू आफै पराजित हुने समय आज पनि तपाईहरूका लागि देखिन्छ। दिनको सुरुवातमा चाहिँ तपाईहरूका इप्सित कामना पुरा हुने समय रहन्छ। स्वास्थ्यमा देखिएका केही समस्याहरूमा पनि सुधार आउला। दिनको सुरुवातमा स्वास्थ्य यसरी हेर्दाखेरि सबल नै देखिन्छ। अनि सामाजिक कार्यमा नेतृत्व आफूले केही न केही ग्रहण गर्नुपर्छ कि अथवा नेतृत्वदायी भूमिका वहन गर्नुपर्छ कि भन्ने समय तपाईहरूका लागि रहन्छ। सामाजिक अभियन्ताका रूपमा काम गर्दै हुनुहुन्छ, सामाजिक क्षेत्रमा अघि बढ्दै हुनुहुन्छ भने यो फल तपाईहरूलाई मिल्ने समय हो। सुरुमा राज्य स्थानमा रहेको चन्द्रमाका कारणले गर्दा तपाईहरूले चाहिँ अझै राज्य पक्षसँग मिलेर काम गर्दै हुनुहुन्छ अथवा सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने पनि राम्रो समय हो। घरमै बसेर तपाईहरूले चाहिँ कुनै पनि कामधन्दा आदिमा संलग्न भइराख्नु भएको छ भने पनि तपाईहरूलाई राम्रो समय मान्न सकिन्छ। सन्तति पक्ष आदिबाट तपाईहरूलाई राम्रो हुन्छ। आज साथ र सहयोग मिल्छ भन्ने समय अभिभावक वर्ग आदिका लागि देखिएको छ। पशुपालन र कृषि व्यवसाय आदिका लागि राम्रो समय हो। तपाईहरूले चाहिँ त्यसै क्षेत्रमा खट्दै हुनुहुन्छ भने सफलता प्राप्त गर्न सक्नुहुनेछ। तर्क, बहस र विवादमा बेलुकाको समयमा आफू पर्न सकिन्छ। अलि बेलुकाको समयमा तपाईहरूले रिस, राग र चिडचिडेपनामाथि नियन्त्रण गर्नुपर्छ भन्ने समय हो। आफूले अरूको भलोको लागि केही कुराहरू गर्नुहुन्छ, केही कामहरू गर्नुहुन्छ भने पनि अपजस आउन सक्छ है। बेलुकाको समयमा चाहिँ दर्शन र अध्यात्मतर्फ लाग्नका लागि कसैबाट तपाईहरूलाई प्रेरणा प्राप्त हुन्छ भन्ने समय देखिएको छ। आनन्द प्राप्ति र भोग विलासितातर्फ तपाईहरूको मन केन्द्रित हुने समय देखिएको छ। आज वैराग्य र निराशाका भावना बेलुकाको समयमा सञ्चरण हुने समय पनि देखिएको हो। विद्यार्थी वर्ग आदिका लागि दिनको सुरुवात फेरि राम्रो मान्न सकिन्छ। अलि बेलुकाको समयमा चाहिँ तपाईहरू पनि थोरै दुखी चाहिँ हुनुपर्छ कि भन्ने समय हो, तर दिनको सुरुवातमा भने पठन पाठनमा तपाईहरू सक्रिय रहन सक्ने समय हो। अलि जोस र जाँगर पनि विद्यार्थी वर्गमा पनि बढ्न सक्छ। हलुका कालो कालो रङको प्रयोग गर्नुभयो भने अथवा खैरो खैरो रङको प्रयोग गर्नुभयो भने विशेष राम्रो हुन्छ भन्ने समय रहन्छ। आज बेलुकाको समयमा चाहिँ पति पत्नी बीचमा पनि केही मनोमालिन्य बढ्ने समय देखिएको छ। आफूले अलि आफ्नो व्यवहारलाई सुधार गर्ने प्रयत्न गर्दै अघि बढ्नुहोला। आज तपाईहरूले अलि बढी ज्यादा व्यस्त रहनु पर्ला। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हलुका कालो, शुभ दिशा पश्चिम, सहयोगी राशि वृष, इष्टदेवता देवी पार्वती, कार्यसिद्धि मन्त्र ओम पार्वती देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 55% रहनेछ।
लिब्रा, तुला राशि।
हजुरहरू जति पनि तुला राशि हुने महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा नै चन्द्रमा रहने, तर दिन ढल्किँदै जाँदा आज फेरि 11औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने समय देखिएको छ। आज श्रमको समुचित मूल्याङ्कन तपाईहरूको हुने समय देखिएको छ। श्रमिक वर्ग आदिका लागि राम्रो समय मान्न सकिन्छ। सामाजिक क्षेत्रमा काम गर्नेहरूका लागि वर्चस्व स्थापना गर्न सक्नुहुन्छ। तपाईहरूले सम्मानित हुने समय पनि देखिएको हो। आज साथी भाइ बन्धु बान्धव आदिसँग घुलमिल हुन सक्नुहुनेछ। इष्टमित्र आदिबाट साथ सहयोग तपाईहरूले जुटाउन सक्नुहुन्छ भन्ने समय रहन्छ। सामाजिक र राज्य पक्षबाट तपाईहरूले केही हदसम्म लाभ लिँदाखेरि अलि तपाईहरूलाई खुसी पनि मिल्छ भने आज तपाईहरूले काम गर्दै जाँदा त्यसै क्षेत्रमा काम गर्दा केही न केही सहयोगी आदिले तपाईहरूलाई सहयोग गर्छन्। कुनै पनि साह्रो गाह्रो अप्ठ्यारोमा परेका व्यक्तिहरूलाई सहयोग गर्दा तपाईहरूलाई आनन्द पनि आउँछ भन्ने समय हो भने आम्दानीका प्रयास सफल हुने समय तपाईहरूका लागि देखिन्छ। प्रतिस्पर्धीहरू परास्त हुने समय तपाईहरूका लागि देखिन्छ। दैनिक तपाईहरूका उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढिरहँदा लाभ लिन सक्नुहुन्छ, शुभ फल मिल्छ भन्ने समय देखिएको छ। तपाईहरू उत्साहित हुन सक्नुहुन्छ भन्ने समय हो। रोकिएका सरकारी कुनै पनि काम धन्दा आदिमा अगाडि बढ्नुहुन्छ भने लाभ लिने समय पनि देखिन्छ। आज तपाईहरूले सामाजिक र कुनै पनि सरकारी गतिविधिमा सक्रिय रहिरहँदाखेरि अलि शत्रुहरूको चलखेललाई चाहिँ विचार पुर्याउँदै अघि बढ्नुहोला। हुन त तपाईहरूलाई केही गर्न सक्छन् भन्ने समय त होइन, र पनि उनीहरूको चलखेललाई विचार गर्दा शुभ हुनेछ र तपाईहरूले चाहिँ केही न केही सूत्रहरू पत्ता लगाउन सक्नुहुनेछ। आज परिश्रमका माध्यमबाट आम्दानी बढाउन सक्ने समय प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि देखिएको छ। अलि तपाईहरूले व्यस्त रहनुपर्ने समय पनि देखिएको हो। अविवाहितहरूमा विपरीत लिङ्गीबाट केही साथ सहयोग प्राप्त हुन्छ भन्ने समय देखिन्छ। आज इष्टमित्र आदिलाई तपाईहरूले खुसी दिन सक्ने समय पनि देखिएको हो। भूमि, वाहन, पैतृक सम्पत्ति आदिबाट लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिन्छ। दूरगामी भविष्यप्रति लक्षित लगानी गरेमा तपाईहरूलाई फाइदा मिल्छ भन्ने समय देखिएको हो। आज पितृधन आदिको उपयोगबाट पनि तपाईहरूलाई राम्रो हुने समय देखिएको छ। ध्वासे रङको अधिक प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय रहन्छ। विद्यार्थी वर्ग आदिले पनि खुसी महसुस गर्न सक्नुहुन्छ। आज तपाईहरूको चाहिँ केही न केही शरीर दिमाग चङ्गा रहन्छ भन्ने समय रहन्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, सहयोगी राशि कन्या, इष्टदेवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ।
स्कर्पियो, वृश्चिक राशि।
हजुरहरू वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहिरहेको अवस्था हो। दिन ढल्किँदै जाँदा चाहिँ दशम भावमा कर्मक्षेत्रमा चन्द्रमा ग्रहले प्रवेश गर्ने पनि देखिएको छ। आज तपाईहरुले पनि अलि तीर्थ व्रत आदिका लागि सक्रिय रहनुहुन्छ कि भन्ने समय देखिएको छ। कतै यात्रा गर्ने सोच विचार तपाईहरुमा आउँछ कि भन्ने समय पनि रहन्छ। ठुलाबडा आदिको साथ र सहयोग तपाईहरुले प्राप्त गर्न सक्ने समय पनि रहन्छ। परोपकारी तपाईहरु बन्न सक्नुहुन्छ। समाजसेवा गर्दा तपाईहरुलाई पनि राम्रो हुन्छ, भाग्यमा केही न केही लाभ हुन्छ भन्ने समय देखिएको छ भने कर्म सिद्धिको समय तपाईहरुका लागि पनि देखिन्छ। आज वैदेशिक क्षेत्रमा अघि बढिरहँदै हुनुहुन्छ तपाईहरु काम गर्दै भने राम्रो समय मान्न सकिन्छ। घर परिवारबाट टाढा बस्नेहरूका लागि शुभ सङ्केत मिल्ने समय हो, यानि कि तपाईहरुलाई शुभ सङ्केत मिल्छ भन्ने समय हो यसको मतलब। अनि तपाईहरुले चाहिँ दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा अघि बढ्दै हुनुहुन्छ भने पनि लाभ लिन सक्ने समय देखिन्छ। लगानी तपाईहरुको कहीँ रहेको छ अथवा लगानी गर्नुभएको छ भने त्यहाँबाट राम्रो फाइदा उठाउन सक्ने समय पनि हो, तर उत्तिकै डर र त्रास भने तपाईहरुमा रहन्छ भन्ने समय देखिएको छ। सामाजिक काममा अघि बढिरहँदाखेरि प्रशंसित तपाईहरु पनि हुन सक्नुहुनेछ। मान्यजन आदिको आशीर्वचन प्राप्त हुने भएका कारणले गर्दा तपाईहरुमा भित्रैदेखि केही न केही खुसीपना बढ्न सक्ने समय हो भने आज तपाईहरुले अलि बढी ज्यादा रोकिएका कामधन्दा आदिमा खट्नुपर्ने समय देखिन्छ। पहिले पहिले गर्न नभ्याएका कुनै पनि कामधन्दा आदिमा ज्यादा व्यस्त रहनुपर्छ भन्ने समय पनि देखिएको हो भने आत्मविश्वास र शीघ्र निर्णय गर्ने क्षमतामा केही न केही वृद्धि हुने समय तपाईहरुका लागि देखिएको छ। आज तपाईहरुले दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा खटिरहँदाखेरि पनि लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको हो। सेतो रङको अधिक प्रयोग गर्ने प्रयत्न गर्नुहोला। यसो गर्नुहुन्छ भने तपाईहरुलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय पनि देखिएको छ। आज विद्यार्थीवर्ग आदिले पनि खुसी महसुस गर्न सक्नुहुनेछ। प्रेमी प्रेमिका आदिलाई पनि त्यति खासै खराब समय होइन। तपाईहरूले अलि बढी ज्यादा झै झगडा आदिबाट चाहिँ बचेर अघि बढ्नुहोला। यसो गर्नुहुन्छ भने राम्रो हुँदै जान्छ भन्ने समय देखिन्छ। आज तपाईहरूले आफ्नो शरीरमा पनि केही ऊर्जा थपिएको महसुस गर्नुहुनेछ भने तपाईहरू श्रमिक वर्ग आदिका लागि शुभ समय हो। खेलकुद क्षेत्र राम्रो छ भने कृषि क्षेत्रमा खटिरहने महानुभावहरूले पनि शुभ फल प्राप्त गर्न सक्ने समय हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो, शुभ दिशा पूर्व, सहयोगी राशि सिंह, इष्ट देवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा पनि तपाईहरूले 11 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ।
सेजिटेरियस धनु राशि,
हजुरहरू जति पनि धनु राशि हुने महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज पनि दिनको सुरुवातमा चाहिँ तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। तर दिन ढल्किँदै जाँदा आज भने नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने पनि देखिएको छ। अब यसरी हेर्दा आज दिनको सुरुवातमा केही मनमा अशान्ति र छटपटी व्याप्त भए तापनि दिन ढल्किँदै जाँदा भने अशान्ति र छटपटी केही न केही कमी हुन्छ, तपाईहरू खुसी रहन सक्नुहुन्छ भन्ने समय देखिएको छ। प्रतिष्ठा प्राप्तिका लागि केही सङ्घर्ष गर्नु परे तापनि प्रतिष्ठा प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय पनि देखिएको हो। आज तपाईहरूले धेरै टाढा टाढाको यात्रामा निस्कँदै हुनुहुन्छ भने अलि होस पुर्याउनुहोला। दिनको सुरुवात तपाईहरूका लागि त्यति उत्तम चाहिँ होइन। आज आकस्मिक लाभ हुने समय पनि हो भने आकस्मिक तपाईहरूलाई ठुलो घाटा हुने समय पनि रहन्छ। सवारी साधन हाँक्दा, बाटो काट्दा अलि सचेत रहनुपर्छ है दिनको सुरुवातमा भन्ने समय तपाईहरूका लागि देखिन्छ। आज आफूले कसैलाई महत्त्वपूर्ण सरसल्लाह दिँदै हुनुहुन्छ भने अलि सोच विचार गर्नुहोला। आफूले दिएको सरसल्लाह सबै ठिक नै हुन्छ भन्न पनि सकिन्न दिनको सुरुवातमा। आज मिश्रित फलदायी समय तपाईहरूका लागि देखिएको छ। उदयकालको समयमा आयु क्षेत्रमा रहेको चन्द्रमाले अलि तपाईहरूलाई घरिघरि मन चञ्चल बनाइदिन्छ कि भन्ने समय रहन्छ भने आज कर्मप्रति निष्ठा राखेर अगाडि बढ्दा दिनको अन्त्यमा भने सफलता मिल्छ भन्ने समय रहन्छ। आज तपाईहरूले अलि बढी ज्यादा व्यावहारिक बन्नुपर्छ है भन्ने समय पनि रहन्छ। दाम्पत्य जीवनमा केही उतार चढाव आइरहेको छ दिनको सुरुवातमा भने दिनको अन्तिममा चाहिँ ती उतार चढावहरूमा केही कमी आउँछ र तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय पनि रहन्छ। आज तपाईहरूले अलि दिन छिपिँदै जाँदा भाग्यबल बढ्दै जाने भएका कारणले गर्दा तपाईहरूको केही न केही खुसीमा पनि वृद्धि हुनेछ। सृजनात्मक कामबाट आत्मसन्तुष्टि प्राप्ति हुने समय हो भने दिन ढल्किँदै जाँदा धार्मिक क्षेत्रमा रुचि बढ्छ, धर्म कर्ममा तपाईहरूको लगनशीलता बढ्छ भन्ने समय देखिएको छ। आज तपाईहरूले अलि बढी ज्यादा विद्यार्थीवर्गले पठन पाठन आदिमा ध्यान केन्द्रित गर्न सक्नुहुनेछ, शुभ फल पनि मिल्छ भन्ने समय देखिएको हो। आज तपाईहरूले ज्यादा आत्तिनु, ज्यादा डराउनु, हडबडाउनु पटक्कै पनि राम्रो हुँदैन। आज तपाईहरू अलि बढी ज्यादा कर्मचारी वर्ग हुनुहुन्छ भने दिनको सुरुवातमा होस पुर्याउनुहोला। आरोप प्रत्यारोप कहीँबाट आउने समय पनि तपाईहरूका लागि देखिन्छ, तर प्रवास क्षेत्रमा रहेर काम गर्ने व्यक्तिहरूका लागि भने खासै खराब समय चाहिँ होइन। आज तपाईहरूले आफ्नो शरीरको पनि अलिक ख्याल गर्नुपर्छ है दिनको सुरुवातमा चाहिँ भन्ने समय पनि देखिएको हो भने आज तपाईहरू गृहिणी वर्ग आदिका लागि पनि राम्रो समय छ भने खेलकुद क्षेत्र पनि शुभ देखिएको हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर, सहयोगी राशि मीन, इष्टदेवता रुद्र भगवान, कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
क्याप्रिकन मकर राशि,
हजुरहरू मकर राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। तर दिन ढल्किँदै जाँदा आज भने आठौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने पनि देखिएको छ। अब यसरी हेर्दा दिनको सुरुवात तपाईहरूका लागि अनुकूल देखिएको छ। तपाईहरूले दैनिक काम धन्दा आदिमा खटिरहँदाखेरि पनि खुसी महसुस हुनेछ। तपाईहरूका पीर व्यथा चिन्तामा पनि केही न केही कमी हुन्छ भन्ने समय रहन्छ। घरायसी विभिन्न समस्याहरूमा पनि केही न केही न्यूनीकरण हुन्छ। काम धन्दा आदिमा खटिरहँदाखेरि तपाईहरूलाई अरूले केही न केही साथ र सहयोग पनि गर्छन् भन्ने समय देखिन्छ। व्यक्तिगत स्वास्थ्यमा देखिएका समस्यामा पनि केही न केही कमी भएको महसुस गर्नुहुन्छ, तर यही राम्रो फल अलिकति बेलुकाको समयमा चाहिँ नराम्रो हुन्छ भन्ने समय पनि देखिएको हो। बेलुकाको समयमा तपाईहरू असन्तुष्ट रहन सक्नुहुनेछ। काम गर्दै जाँदाखेरि कहीँ न कहीँ बाधा व्यवधान चिन्ता तपाईहरूले बेहोर्नुपर्ने अवस्था रहन सक्छ। पारिवारिक जीवनमा समेत बेलुकाको समयमा त्यति सन्तुष्टि चाहिँ मिल्दैन। आज दिनको सुरुवातमा तपाईहरूले चाहिँ अलि बढी ज्यादा कर्मचारी वर्ग हुनुहुन्छ भने आफ्ना दैनिक कामधन्दा आदिबाट लाभ लिन सक्नुहुनेछ। वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने प्रवास क्षेत्र पनि तपाईहरूका लागि राम्रो मान्न सकिन्छ दिनको सुरुवातमा चाहिँ। अनि आज साथीभाइ इष्टमित्र आदिलाई आफूले ज्यादा साथ दिनुपर्ने अवस्था रहन सक्छ। आफूले दिएको सरसल्लाह उनीहरूका लागि निकै महत्त्वपूर्ण रहन्छ भन्ने समय पनि देखिएको हो। आज तपाईहरूले अलि बढी ज्यादा रोमान्सतर्फ मानसिक झुकाव बढाउन सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। त्यति जोस र जाँगर चल्ने समय चाहिँ तपाईहरूका लागि होइन। बेलुकाको समयमा चाहिँ अलि खानपानको समयमा पनि फेरबदल हुन्छ भन्ने समय देखिएको छ। आज गुलाबी रङको अधिकाधिक प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने समय हो। भावना प्रधान दिन तपाईहरूका लागि देखिन्छ। आत्मविश्वास तपाईहरूमा दिनको सुरुवातमा बढ्छ भन्ने समय पनि देखिएको हो भने आज अलि चिसोबाट बस्नुपर्छ है बेलुकाको समयमा भन्ने समय तपाईहरूका लागि देखिएको छ। गृहिणी वर्ग आदिले पनि अलि होस पुर्याउनुपर्छ बेलुकाको समयमा। आफूले राम्रो गर्नुहोला तर अरूले नराम्रो सोच्दछन् भन्ने समय देखिन्छ। आज आफूले सरसफाइ आदिमा पनि अलि बढी ज्यादा ध्यान दिनुहुन्छ भन्ने समय देखिएको छ। आजको दिनमा तपाईहरूले बोलेको कुरा पनि लागू हुन सक्छ दिनको सुरुवातमा चाहिँ, तर बेलुकाको समयमा भने अलि अरूले पत्याउँदैनन् कि भन्ने समय फेरि रहन्छ। केही चिजवस्तुहरू किन्दै हुनुहुन्छ भने बिहानको समयमा किन्नुहोला। बेलुकाको समय तपाईहरूका लागि त्यति उचित होइन, आफू महँगोमा पर्न सकिन्छ। विद्यार्थी वर्गलाई दिनको सुरुवात राम्रो हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, सहयोगी राशि तुला, इष्ट देवता शिव पार्वती, कार्यसिद्धि मन्त्र ओम उमामहेश्वराभ्याम नमः। यो मन्त्रलाई कम्तीमा पनि 11 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो होला। आजको दिनको भाग्यबल पनि 55% नै रहनेछ।
एक्वारियस कुम्भ राशि,
हजुरहरू जति पनि कुम्भ राशि हुने महानुभावहरू हुनुहुन्छ तपाईहरुका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। तर दिन ढल्किँदै जाँदा आज चाहिँ फेरि सातौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने पनि देखिन्छ। अब यसरी हेर्दा अझ दिन ढल्किँदै जाँदा समय सुधार हुँदै जाने समय तपाईहरुका लागि देखिएको छ। आज अलि दिउँसोसम्म चाहिँ तपाईहरुले रिस राग आदिमा कन्ट्रोल गर्नुपर्छ है। तपाईहरुका शत्रुहरू कमजोर भए तापनि तपाईहरुलाई बिगार्न खोज्ने व्यक्तिहरू अलि ज्यादा सक्रिय रहन्छन् भन्ने समय देखिएको छ। मावली वा आमाको आशीर्वाद प्राप्त हुन सक्छ। दिनको सुरुवातमा आफूलाई साह्रो गाह्रो अप्ठ्यारो परेका खण्डमा अरूले पनि केही न केही मद्दत गर्छन् भन्ने समय रहन्छ। तर रिस राग र चिडचिडेपनालाई आफूले नियन्त्रण गर्न सकिन्न कि दिनको सुरुवातमा भन्ने समय पनि हो। कतै वाद विवाद आदिमा पर्न सकिन्छ, यसबाट भने तपाईहरुले बच्ने प्रयत्न गर्नुहोला। आज मनमा उल्लास, हर्ष र आनन्दको वातावरण बेलुकाको समयतिर प्राप्त हुने देखिएको छ। तर बेलुकाको समयमा पति पत्नी बीचमा चाहिँ सामान्य मनोमालिन्य रहला, तर पनि तुरुन्त फेरि समस्याको हल हुन्छ, फेरि तपाईहरुमा खुसी बढ्छ भन्ने समय देखिन्छ। सबै खालका झै झमेला र अनिष्टहरू क्रमिक रूपमा केही न केही मत्थर हुन्छ भन्ने समय देखिएको छ। आज आनन्द प्राप्तिका लागि तपाईहरू आकर्षित हुने समय पनि देखिएको छ भने विलासिताका भावना तपाईहरूमा जागृत हुने देखिएको छ। आज पारिवारिक खुसीका लागि केही खर्च बढ्न सक्छ। घर परिवारका सदस्यहरूलाई खुसी दिनका लागि आफूले कहीँ न कहीँ आर्थिक लगानी गर्नुपर्ने अवस्थाहरू पनि रहन सक्छ। आज आर्थिक लगानी गर्दा चाहिँ अलि शुभ समयको विचार गर्नुहोला, नत्र आफू डुबिएला। पति पत्नी र प्रेमी प्रेमिकाका बीचमा तपाईहरूको दिनको सुरुवातमा अलि केही हदसम्म राम्रै त रहला, तर तपाईहरूले अलि बेलुकाको समयमा चाहिँ थोरै बाणीमा कन्ट्रोल गरे राम्रो हुनेछ। कुनै खुसीको खबर तपाईहरूले प्राप्त गर्न सक्ने सम्भावना देखिन्छ। हलुका सेतो रङको आजको दिनमा प्रयोग गर्न सक्नुहुन्छ। हुन त तपाईहरूले ध्वासे अथवा खैरो रङको पनि प्रयोग गर्न सक्नुहुन्छ। यी रङको प्रयोग गर्दाखेरि आज पनि तपाईहरूलाई हानि हुने चाहिँ होइन, सामान्य फाइदै होला। आजको दिनमा तपाईहरूले हडबडलाई भने त्याग गर्नुपर्ने हुन्छ। आज तपाईहरूले आफ्नो छवि सुधार्ने समय देखिएको छ। सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्तिहरूले पनि लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको हो भने आज जीवन सङ्गीसँग तपाईहरूले आर्थिक कुनै पनि व्यावहारिक कुराहरू गर्नुपर्ने समय देखिएको छ, छलफल गर्न सक्नुहुन्छ। आज विद्यार्थी वर्ग आदिले पनि खुसी महसुस गर्ने समय हो। तपाईहरूले पढेका कुराले तपाईहरूलाई फाइदा दिन्छ भन्ने समय देखिन्छ। आज प्रवास क्षेत्र पनि राम्रो हो, कृषि क्षेत्र पनि तपाईहरूका लागि उत्कृष्ट छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हलुका सेतो, शुभ दिशा दक्षिण, सहयोगी राशि मकर, इष्टदेवता भगवान शङ्कर, कार्यसिद्धि मन्त्र ओम राम राहवे नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ।
पाइसेस मीन राशि,
हजुरहरू मीन राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। तर दिन ढल्किँदै जाँदा चन्द्रमा ग्रहले छैटौं भावमा प्रवेश गर्ने दिन पनि देखिन्छ। त्यसै कारणले गर्दा आजको चिन्तन र विचारले काम गर्न सक्ने समय तपाईहरूका लागि देखिन्छ। आज तपाईहरूले पनि बिहानको समयमा सकारात्मक सोच राखेर अघि बढ्न सक्नुहुनेछ, व्यावहारिक बन्न सक्नुहुनेछ। आज क्रोध र रिस रागमा नियन्त्रण राख्नु तपाईहरूका लागि धेरै बुद्धिमानी हुनेछ।
निराशा र वैराग्यका भाव मडारिने समय बेलुकाको समयमा चाहिँ हो हुन त, तर पनि आत्तिनु पर्दैन। अशान्ति अराजकताका समाचारहरू आफूले सुन्न सक्ने सम्भावना बेलुकाको समयतिर देखिएको छ। झै झगडा किचलो र विवाद आदिमा आफूले नपरेकै राम्रो हुनेछ। कुनै पनि समस्या आइहाले तापनि त्यो समस्याबाट बाहिर निस्कने प्रयत्न गर्नुहोला। आज तपाईहरूले कम्ती बोल्ने प्रयत्न गर्नुपर्छ। हुन त तर्क बहस आदिमा आफ्नो पकड पनि रहला, आफ्नो जित पनि होला, तर पनि भोलिका दिनमा अरूले शत्रुता साध्न सक्छन्। आज छोराछोरी आदिबाट अग्रज व्यक्तिहरूलाई राम्रो हुन सक्छ, तपाईहरूलाई सुख र शान्ति मिल्छ भन्ने समय रहन्छ। इष्टमित्र आदिले तपाईहरूको प्रशंसा गर्ने समय देखिएको छ। आज तपाईहरूले बिहानको समयमा अलि धर्मकर्मप्रति आस्था राख्ने समय हो भने कतै यात्राका लागि, तीर्थ व्रतका लागि तपाईहरूको ध्यान केन्द्रित हुने समय देखिएको छ। आज हलुका निलो निलो रङको प्रयोग गर्नुभए राम्रो हुन्छ, शुभ फल तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय पनि देखिएको हो भने आज साहित्यिक, बौद्धिक अथवा प्राज्ञिक गतिविधिमा संलग्न हुनुपर्ने समय देखिएको छ। आज तपाईहरूले आफ्नो विचारले धेरैलाई आफूतिर आकर्षित गर्न सक्नुहुन्छ भन्ने समय पनि देखिएको हो भने आज तपाईहरूले अलि बढी ज्यादा गृहिणी वर्गले घरका कामधन्दा आदिमा खटिरहनु पर्ने अवस्था रहन सक्छ। शरीरको पनि ख्याल चाहिँ गर्नुहोला। अलि तपाईहरू बेलुकाको समयमा थोरै काहीँ हदसम्म चाहिँ अलि बेलुकाको समयमा चाहिँ तपाईहरूको शरीर ज्यादा गल्छ कि भन्ने समय देखिन्छ। गृहिणी वर्ग आदिले अलि खानपानमा पनि विचार पुर्याएको राम्रो हुनेछ। उसो त आज विद्यार्थी वर्ग आदिमा खुसी छाउने समय भएका कारणले गर्दा तपाईहरू प्रवास क्षेत्रमा रहेर अध्ययन गर्दै हुनुहुन्छ भने पनि अथवा स्वदेशमै रहेर पठन पाठन आदिमा व्यस्त हुनुहुन्छ भने पनि आत्तिने समय होइन, तपाईहरूलाई राम्रो हुन्छ। मुखमा सरस्वतीको वास भएको दिन पनि हो। दिनको सुरुवातमा तपाईहरूले बोलेका कुरा लागू हुने समय देखिएको छ। हलुका तपाईहरूले निलो निलो रङको प्रयोग गर्दै काम धन्दा आदिमा अगाडि बढ्नु भए लाभ प्राप्त हुन्छ भन्ने समय पनि देखिएको छ। आजको दिनमा कृषि क्षेत्र पनि तपाईहरूका लागि एकदम राम्रो मान्न सकिन्छ, खासै आत्तिने समय होइन। शुभ अङ्क आजको तपाईहरूको 1 अङ्क रहनेछ भने राशि स्वामी सदैव बृहस्पति, शुभ रङ हलुका निलो, शुभ दिशा पूर्व। सहयोगी राशि धनु, इष्ट देवता भगवती उमा, कार्यसिद्धि मन्त्र ओम उमादेव्यै नमः। यो मन्त्रलाई कम्तीमा 7 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ। हस्त दर्शकवृन्द, हजुर समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो? सबैको दिन मङ्गलमय बनोस्। जय श्री राधे।